त्यसले गर्दा भात।
सुरु गरौँ।
अब पहिले उहाँलाई सगरमाथा आरोहीलाई सम्मान गरेर पठाइदिएपछि अनि नियमित गर्ने।
बोलाउँ, को हो सर? सगरमाथा आरोही त अरू पनि छ हाम्रो।
आशिष गुरुङ, टोखा नगरपालिका हाम्रो ब्यानरसहित
ए टोखा नगरपालिकै हो? बोलाउँ।
आउनुभएको थियो। उहाँलाई सम्मान गरेर यो कलम र यो दोसल्ला ओढाएर उहाँलाई बिदा गरेर।
यो त 15 अधिवेशन, आठौँ होला, आठौँ। किन के छ? कसले सोध्यो? पत्रकार। बोलाउनु, मैले बोलाउँ।
होइन। अब हजुरले बैठक प्रारम्भ गर्नु।
उपस्थित नगरसभा सदस्यहरू, टोखा नगरसभाको 15औं अधिवेशनको पहिलो बैठकमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अब म बैठक प्रारम्भ भएको घोषणा गर्दछु। प्रिय नगर सभासदज्यूहरू, अब म यस गरिमामय नगर सभा समक्ष टोखा नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु।
पढ्नुपर्छ नि, सदस्यले त पढ्नै पर्छ, पढ्नु त परिहाल्छ। तपाईँको हाम्रो पनि त्यही त हो नि, काम के हो, सबै त्यही त हो नि। पदे मर्यादा अनुसार अनि के हो, अब उनीहरू पनि भोलि मेयर बने, अब उपमेयर बन्यो भने अब आउने सदस्यको पनि कुरा त्यही त हो।
होइन,
सरकारले त कामसाम लिन्छ, ऊहरूसँग त मिलाउँछ नि, टाकटुक गर्छ नि। लाटो सोहेलले त कहीँ पनि केही गर्दैन।
अब शान्ति मिलाउनु काम के हो देखिनु
ठिक छ। अब म
यो नीति तथा कार्यक्रम वाचन गरेर प्रस्तुत गर्दैछु। नगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगरसभा सदस्य महानुभावहरू, उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, टोखा नगरपालिकाको नगरसभाको 15औं अधिवेशनको पहिलो बैठकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
कता हुनुहुन्छ?
यस गरिमामय सभा समक्ष टोखा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले अत्यन्त गौरवान्वित महसुस गरेको छु।
मिटिङ
सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं मुलुकको समृद्धि र अग्रगमनको लागि इतिहासको विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न राजनीतिक परिवर्तनमा नेतृत्व प्रदान गर्ने अग्रजहरू एवं सम्पूर्ण नगरवासीहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु।
कसलाई डायरीमा डायरी अब यो पनि मधुजीलाई।
कानुन कार्यान्वयन, नगरको आर्थिक विकास, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रणालीको स्थापना, विद्यमान प्रणालीमा सुदृढीकरण मुख्य प्राथमिकता रहेका छन्। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति प्रदान गर्न र सेवा प्रवाहमा सारभूत र आम नगरवासीले अनुभूति गर्न सक्ने गरी सुधार गर्दै लैजाने टोखा नगरपालिका स्पष्ट कार्ययोजनाका साथ अगाडि बढेको छ। संविधान जारी भए पश्चात गठन भएको पहिलो नगरसभाको कार्यकालमा भएका उपलब्धिहरूलाई संस्थागत गर्दै विगत वर्षमा चाहिँ सङ्घीयतालाई थप मजबुत बनाउने र सबैभन्दा नजिकको सरकारको रूपमा टोखा नगरपालिकालाई जनता समक्ष सशक्त ढङ्गले अनुभूत गराउने प्रयास भएको छ। हालसम्म टोखा नगरपालिकाको विकास र समृद्धिको लागि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। नयाँ उद्यमी सिर्जना, विद्यमान उद्यमीको स्तरोन्नति प्रविधि हस्तान्तरण गरिएको छ। उन्नत बिउ बिजन वितरण, कौशी खेती तालिम, कृत्रिम गर्भाधान, नस्ल सुधार, सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको छ। कोपमिस तालिम सञ्चालन गरी सहकारी संस्थाको क्षमता अभिवृद्धि गरिएको छ। गरिब, जेहेन्दार तथा लक्षित वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान, राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन, विद्यालय भवनहरूको भौतिक सुधार, कक्षा 10 सम्मका विद्यार्थीहरूलाई मेरदिवा कार्यक्रम सञ्चालन गरिएको छ। दीर्घरोग विरुद्धको अभियानमा मेर कार्यक्रम अन्तर्गत 60 वर्षभन्दा माथिको व्यक्तिहरूको निःशुल्क स्वास्थ्य परीक्षण, होल बडी चेकअप गरिएको, दीर्घरोगीहरूलाई औषधि उपचार खर्च बापत सहायता उपलब्ध गराइएको, नगरपालिकाको बासिन्दाहरूलाई निःशुल्क रगतको व्यवस्था गरिएको, जन्मेदेखि 15 महिनासम्मको बालबालिकाहरूलाई विभिन्न खोपहरू उपलब्ध गराइएको, सुत्केरी महिलाहरूलाई पोषण खर्च उपलब्ध गराइएको छ। लक्षित वर्गको सशक्तिकरण, क्षमता विकास, मूल प्रवाहीकरणको लागि तालिम कार्यक्रम अभियान सञ्चालन गरिएका छन्। बालबालिकाको 5 वर्षीय रणनीतिक योजना निर्माण गरिएको छ। वडा नम्बर 8 र 11 जोड्ने बानेटार जाने मोटरेबल पुल निर्माण भई सञ्चालनमा आएको छ। विष्णुमती कोरिडोर खोल्ने कार्यको सुरुवात भएको, घर नक्सा पासमा विद्युतीय भवन अनुमति प्रणाली EBPS लागू भएको, नगरपालिकामा रहेका भवन निर्माण सम्बन्धी पुराना नक्साहरू डिजिटलाइजेसन गरिएको, टोखा 9 र तारकेश्वर 11 जोड्ने विष्णुमती नदीमाथि मोटरेबल पुल लागत साझेदारीमा निर्माणको चरणमा रहेको, बौडेश्वर महादेव मन्दिर परिसरमा तारकेश्वर नगरपालिकासँगको लागत साझेदारीमा पूर्वाधार निर्माणको लागि समझदारी गरिएको, नेपाल विद्युत प्राधिकरणसँग सडक बत्ती जडान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भई साझेदारीमा सडक बत्ती जडानको प्रक्रिया अगाडि बढेको, मेलम्ची खानेपानी नगरपालिकाको विभिन्न क्षेत्रमा विस्तार गरिएको, नगरपालिकाभित्र रहेको सामुदायिक भवनहरूलाई नगरपालिका मातहत ल्याउने कार्यको सुरुवात, आवास निर्माणमा संलग्न हुने डकर्मी, प्राविधिक तथा अन्य कर्मचारीहरूलाई भवन निर्माण सम्बन्धी तालिम प्रदान गरिएको, सडक किनारामा रहेका अव्यवस्थित सेटब्याक खाली गराइएको, अतिक्रमित सरकारी जग्गाको खोजी र संरक्षणको कार्य तीव्र रूपमा अघि बढेको छ। चालु आर्थिक वर्षको लागि स्वीकृत आयोजना कुल सङ्ख्या 540 मध्ये 2081 जेठ मसान्तसम्म 449 आयोजनाको सम्झौता भई भौतिक प्रगति 83.15% भएको छ। चालु आर्थिक वर्षमा ग्राभेल सडक 0.51 किलोमिटर, पक्की सडक 8.66 किलोमिटर, खानेपानी पाइपलाइन विस्तार 34 स्थान, पुल कलभर्ट 3वटा, ब्लक बिछ्याउने कार्य 2929 वर्ग किलोमिटर, ढल बिछ्याउने तथा मर्मत कार्य 2.92 किलोमिटर, सडक बत्ती 649वटा, CCTV 66 थान जडान सम्पन्न भएका छन्। टोखा शिवपुरी खानेपानी आयोजनाको संक्षिप्त वातावरणीय अध्ययनको प्रतिवेदन स्वीकृत गरिएको, नगरको फोहोर मैला व्यवस्थापन सम्बन्धी बेसलाइन स्टडी गरिएको, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरिएको, टोखा बुद्ध मूर्तिको लागि संक्षिप्त वातावरणीय अध्ययन गरिएको, वास प्लान तयार गरिएको, विपद उद्धार न्यूनीकरणको लागि सामग्रीहरू खरिद, डस्टबिन खरिद वितरण गरिएको, सार्वजनिक जग्गा संरक्षण गरिएको, हरेक शुक्रबार कार्यालय परिसर र नजिकको सार्वजनिक स्थानमा सरसफाइ अभियान सञ्चालन गरिएको, नगरपालिकाभित्रका खोला नालाहरूको सरसफाइ अभियानको पुनः थालनी गरिएको छ। नगरपालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न भई आफ्नै भवनबाट सेवा प्रवाहको सुरुवात गरिएको, कार्यालय सुचालित प्रणाली निर्माणको चरणमा रहेको, घर नम्बर वितरण प्रणाली मार्फत नगरवासीलाई घर नम्बर प्रदान गर्ने चरणमा रहेको, नियमित रूपमा शाखा प्रमुख तथा वडा सचिवहरूसँग बैठक बस्ने प्रचलनको सुरुवात गरिएको, कुल 3337 जना लाभग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको, राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागको समन्वयमा 14,511 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको, 449 जनाको जन्म दर्ता, 174 जनाको मृत्यु दर्ता, 288 जोडीको विवाह दर्ता, 53 जोडीको सम्बन्ध विच्छेद दर्ता र 420 परिवारको बसाइँ दर्ता गरिएको, सामाजिक सुरक्षा भत्ता वितरण 3337 जनालाई वितरण गरिएको, कर सप्ताह अभियान तथा व्यवसाय दर्ता अभियान सञ्चालन मार्फत नगरपालिकाको आन्तरिक राजस्व परिचालनमा वृद्धि हुनुको साथै नगरभित्रका ठुला करदाताहरू समेत करको दायरामा आएका छन्।
चालु आर्थिक वर्षको लागि संशोधित अनुमानभन्दा 2081 जेठ मसान्तसम्म 15.27% बढी आन्तरिक आम्दानी सङ्कलन भएको छ। नियमित बजार अनुगमन, न्यायिक समितिको मुद्दा फर्च्यौट दर उच्च रहेको, मेलमिलाप केन्द्रहरू स्थापना भई केन्द्र मार्फत मेलमिलाप कार्य सुरुवात गरिएको, न्यायिक समितिको इजलासको संरचना निर्माण गरिएको, सामाजिक परीक्षण, सार्वजनिक सुनाई, आर्थिक सर्वेक्षण, मध्यमकालीन खर्च संरचना तयार, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकन गरिएको, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास तालिम सञ्चालन, विषय विज्ञ एवं सरकारवालाहरूसँगको निरन्तर अन्तर्क्रिया, कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता, अन्तरतह समन्वय र सहकार्य गरिएको छ। गत आर्थिक वर्षमा स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा 82.25 अङ्क तथा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 79.5 अङ्क प्राप्त भएको छ। सडक क्षेत्र अतिक्रमण गरी सञ्चालनमा रहेका अव्यवस्थित पसल व्यवसाय तथा निर्माण सामग्रीहरू हटाई आवतजावत तथा ट्राफिक व्यवस्थापनमा सहजीकरण गरिएको छ। माथि उल्लेखित आयोजना तथा कार्यक्रम कार्यान्वयनको लागि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल आम्दानी रु 1 अर्ब 55 करोड 35 लाख 79 हजार भएको र खर्च रु 95 करोड 4 लाख 82 हजार भई बाँकी कार्यान्वयनको चरणमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। नगरसभा सदस्य महानुभावहरू, नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, प्रचलित कानुनी व्यवस्था, बजेट तर्जुमा दिग्दर्शन, चालु र अघिल्लो आवाहरूका नीति कार्यक्रम र बजेट कार्यान्वयनबाट प्राप्त उपलब्धिको अवस्था, टोखाको मौलिक विशेषता, दीर्घकालीन सोच, आवधिक नगर विकास योजना र नगरवासीहरूको आकाङ्क्षा, राजनीतिक दल, विषय विज्ञ, बुद्धिजीवी वर्ग र नागरिक समाजबाट प्राप्त सुझावहरू समेतको आधारमा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तय गरिएको छ। उल्लेखित नीतिहरूले टोखा नगरपालिकाको सर्वाङ्गीण विकासमा टेवा पुग्ने अपेक्षा राखेको छु। अब म अघिल्ला र चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको नीति 15 नगरपालिकाको दीर्घकालीन सोच, कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगरलाई सार्थक तुल्याउन संविधानले प्रदान गरिएको अधिकार क्षेत्रमा नीति, कानुन निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन मार्फत नव उद्यमी सिर्जना, स्वरोजगार, हिलो धुलो र खाल्डाखुल्ली रहित सडक, पिउने पानीको सहज आपूर्ति, पिछडेको वर्गको सशक्तिकरण, सडक बत्ती सहितको सुरक्षित तथा हरित सहर निर्माण, सेवा मैत्री शासन, मितव्ययिता, पारदर्शिता एवं उत्पादनमूलक खर्च प्रणालीलाई बढोत्तरी गर्दै टोखा नगरपालिकालाई समृद्ध टोखा, सुखी टोखावासी बनाउने टोखा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति रहनेछ। अब म माथि उल्लेखित नीति कार्यक्रम गर्न देहाय बमोजिमको विषय क्षेत्रगत कार्यनीतिहरू प्रस्तुत गर्दछु। प्रिय नगर सभा सदस्यहरू, अब म आर्थिक विकासमा गर्ने लिएका नीतिहरूको बारेमा प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. नव उद्यमी सिर्जना तथा विद्यमान उद्यमीको स्तरोन्नति गर्न लागत साझेदारीमा उद्यमशीलता प्रविधि हस्तान्तरण गर्दै नगरवासीको सिप विकास गरी स्वरोजगार बनाइनेछ। स्थानीय व्यापार तथा व्यवसाय सम्बन्धी ऐन नियम बनाई लागू गरिनेछ। नगरपालिका क्षेत्रभित्र औपचारिक तथा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको रोजगार सेवा केन्द्र मार्फत तथ्याङ्क सङ्कलन गरी आवश्यकताको आधारमा श्रमिकहरूको ज्ञान, सिप, क्षमता र दक्षता अभिवृद्धिको लागि विशेष कार्यक्रम सञ्चालन गरी नगरपालिकाबाट सञ्चालन हुने कार्यमा निश्चित अवधिको रोजगारीमा आबद्ध गराइनेछ। नगरपालिकाभित्र उपयुक्त स्थान पहिचान गरी औद्योगिक ग्राम स्थापनाको सम्भाव्यता अध्ययन गरी आवश्यकता अनुसारको कार्यान्वयनमा लगिनेछ। नेपाली वस्तुको प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने मान्यतालाई सार्थक तुल्याउन स्थानीय कृषि उद्यम तथा पशुजन्य उत्पादित वस्तुहरूलाई बजारीकरणका लागि प्रोत्साहन गर्न जनघनत्व हुने स्थानहरूमा कोसेली घर, स्थानीय उत्पादनको प्रदर्शनी, हाट बजार, रैथाने बजार सञ्चालनमा ल्याइने नीति लिइनेछ। सिटिइभिटी र सिटिइभिटीबाट प्राप्त सम्बन्धन प्राप्त संस्थाहरूको समन्वयमा निर्धारित पाठ्यक्रममा आधारित सिपमूलक सिप परीक्षण सहितको कार्यक्रम सञ्चालन गरिनेछ। कौशे खेती, करेसाबारी, माटो बिनाको खेती तथा प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै कृषकहरूलाई उचित तालिम, अनुदान एवं उन्नत बिउ बिजन, बिरुवा र उपकरण लगायतका सामग्रीहरू उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। कृषि पशु व्यवस्थापन सूचना प्रणालीलाई उच्चतम प्रयोग गरी कृषि तथा पशु व्यवसाय सम्बन्धी फर्महरूको अभिलेखीकरण कार्यलाई थप व्यवस्थित बनाउँदै तथ्याङ्कीय स्रोतको आधारमा व्यावसायिक कृषि खेती, पशुपन्छी पालनलाई प्रोत्साहन, उन्नत जातको पशुपन्छीको उत्पादन, कृत्रिम गर्भाधान जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै पेसाप्रति आकर्षण गर्न उत्पादनमा आधारित अनुदानको कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। पशुपन्छी जन्य महामारी र आकस्मिक रोग नियन्त्रणका लागि निशुल्क घर दैलो खोप कार्यक्रम सञ्चालन गरी समयमै रोग निदान उपचार गर्दै क्षति न्यूनीकरण गरिनेछ। सामुदायिक चौपाया व्यवस्थापन गर्न बन्ध्याकरण गर्ने र खोप लगाउने, घाइते र बिरामीहरूको उपचार गर्ने तथा मृत जनावरहरूको उचित व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। टोखा नगरपालिकाको अनुपम प्राकृतिक सौन्दर्य र पर्यटकीय सम्भावनाको उपयोग गरी टोखालाई आकर्षक, रमणीय पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। नगरपालिकाभित्रका विभिन्न पर्यटकीय स्थल तथा सांस्कृतिक सम्पदाहरूमा वनभोज स्थल, सार्वजनिक शौचालय तथा अन्य आवश्यक पूर्वाधारहरू निर्माण गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थानहरूको राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि गर्ने नीति लिइनेछ। सबै सहकारी संस्थाहरूमा सहकारी व्यवस्थापन, लेखापालन र सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमेसको प्रभावकारिता वृद्धि गरिनेछ। सहकारी संस्थाको नियमित अनुगमन गरिनेछ। सहकारी क्षेत्रमा देखेका समस्या समाधान गरी बचतकर्ताको लगानी सुरक्षित गर्ने नीति अवलम्बन गरिनेछ। नियमित र प्रभावकारी बजार अनुगमन कार्य मार्फत उपभोक्ता हकको संरक्षण गरिनेछ। टोखा चाकुको उत्पत्ति तथा उत्पादनको ऐतिहासिक रैथाने प्रविधिको अनुसन्धान र गुणस्तर मापन गरी ट्रेडमार्क प्राप्त गर्ने, आधुनिक उत्पादन प्रविधि विकास गर्ने र विभिन्न परिकारमा वर्षैभरि उत्पादन तथा बिक्री वितरण गर्ने विधि पत्ता लगाउन विषय विज्ञबाट अध्ययन गराई उद्यमीहरूको सहकार्यमा औद्योगिकीकृत गर्नुको साथै चाकु स्तम्भ निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। टोखा नगरपालिकाभित्र रोजगारी सिर्जना गर्न रोजगार सम्मेलनको आयोजना एवं श्रम बैंक सञ्चालन सुरुवात गर्ने नीति लिइनेछ। सामाजिक विकास, बाल विकास, सहजकर्ता तालिम, प्रारम्भिक बाल्यावस्थाको अवस्था, खेल सञ्चालन तथा बाल विकासको कक्षाहरूको स्तुति गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयहरूको दरबन्दी मिलानको कार्यलाई व्यवस्थित गराइनेछ। साथै विद्यालयको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
मेयर दिवा खाजालाई निरन्तरता दिँदै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै दिवा खाजाको गुणस्तरमा डाइट प्लान तय गरी व्यवस्थित बनाउँदै लगिनेछ। Public private and community partnership model PPCP मोडेलका आधारमा विद्यालय शिक्षाको गुणस्तर विकास गरिनेछ। टोखा नगरपालिकाभित्र रहेका पुस्तकालय, ई लाइब्रेरी सहित सामुदायिक सिकाइ केन्द्र, वैकल्पिक तथा अनौपचारिक शिक्षालाई व्यवस्थापन गर्दै लगिनुको साथै निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिने नीति लिइनेछ। स्थानीय पाठ्यक्रमलाई स्थानीयको रुचि, चाहना र आवश्यकतालाई मध्यनजर गरी हाम्रो टोखा नामक स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गरी कार्यान्वयन गर्दै लगिनेछ। नेपाल भाषा र तामाङ भाषाका पाठ्यक्रम आवश्यकता अनुसार थप गर्दै लगिने नीति लिइनेछ। बाल बालिकामा सेवामुखी भावना हामी सबैको चाहना भन्ने नाराका साथ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई नेपाल स्काउटको कार्यक्रमहरूमा आबद्ध गराउँदै स्वावलम्बी, आत्मनिर्भर र सेवामुखी बनाउँदै लगिनेछ। नेपाल स्काउटका सदस्यहरूलाई सामाजिक अनुशासन तथा स्वयंसेवी भावना अभिवृद्धिका संवाहकका रूपमा उपयोग गरिनेछ। नगर खेलकुद परिषदलाई थप सशक्त बनाउँदै नगरपालिकाभित्र सञ्चालन हुने खेलकुद सम्बन्धी सम्पूर्ण प्रतियोगिता, प्रशिक्षण तथा क्रियाकलापहरू एकद्वार प्रणाली मार्फत सञ्चालन गरिनेछ।
गेटमा त एकजना मान्छे राखिदिने हो कि अहिले चाहिँ मान्छेलाई आउँदै नदिने ल भित्र।
पूर्वाधार निर्माण, प्रतियोगिता सञ्चालन, तालिम, ग्रासरुट अभियान जस्ता क्रियाकलाप मार्फत विभिन्न खेलकुद क्षेत्रमा उत्कृष्ट खेलाडी उत्पादन गरिनेछ। क्लबका उत्कृष्ट खेलाडी तथा प्रशिक्षकहरूद्वारा विद्यालयमा अनिवार्य रूपमा निश्चित समयको लागि स्वयंसेवक प्रशिक्षकको रूपमा खेल सिकाउने व्यवस्था मिलाइनेछ। राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक हासिल गर्ने तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडीलाई प्रोत्साहन एवं पुरस्कृत गरिनेछ। भाषा, कला, साहित्य, शिक्षा, खेलकुद, धर्म संस्कृति जस्ता विभिन्न विधामा योगदान पुर्याउने व्यक्तिहरू, उच्च शिक्षामा स्वर्णपदक प्राप्त गर्ने विद्यावारिधि प्राप्त व्यक्तिहरूलाई सम्मान गरी उनीहरूको ज्ञान सिप क्षमतालाई नगरको विकास र समृद्धिमा उपयोग गरिनेछ।
त्यो सेवाग्राही पनि आइरहेको हुन्छ, उनीहरूलाई आउन नदिने होला।
टोखा नगरपालिका वडा नम्बर 3 स्थित भुतकेल चौरलाई नगरस्तरीय खेलकुद मैदानको रूपमा विकास गरिनेछ। साथै अन्य उपयुक्त स्थानमा खेलकुद मैदान स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सबै विद्यार्थीहरूको सहभागिता भन्ने मान्यताका साथ प्रतियोगितामा अधिकतम विद्यार्थी सहभागिता गराउने व्यवस्था मिलाइनेछ। शिक्षालाई सिपमा जोडौँ भन्ने मान्यताका साथ पाठ्यपुस्तक विहीन कक्षा सञ्चालन कार्यलाई प्रभावकारी बनाइनेछ। शिक्षा र सिपलाई एकीकृत गर्दै विद्यार्थीहरूलाई खेलकुद, सङ्गीत जस्ता अतिरिक्त क्रियाकलाप तथा सिप सिकाउन अतिरिक्त शिक्षकको व्यवस्था गरिनेछ। व्यक्तिको शारीरिक, मानसिक र बौद्धिक विकासमा सहयोग पुर्याउने योग, ध्यान जस्ता विषयलाई विद्यालय तहदेखि नै लागू गराउँदै समुदाय स्तरमा समेत सञ्चालन गराइनेछ। नगरपालिका अन्तर्गत रहेका सबै विद्यालयमा अध्यापनरत शिक्षकको क्षमता विकास गर्न विभिन्न किसिमका कस्टमाइज्ड तालिम सञ्चालन गरिनेछ। साथै शिक्षाको गुणस्तर विकास गर्न शिक्षक, अभिभावक, जनप्रतिनिधि, शिक्षाका सरकारवाला सबै पक्षहरूको सहभागितामा शैक्षिक गोष्ठी, अन्तर्क्रिया तथा सम्मेलन सञ्चालन गरिनेछ। माग र आवश्यकताको आधारमा शिक्षालाई प्रविधिसँग जोड्नको लागि कम्तीमा एक सामुदायिक विद्यालयमा प्राविधिक धारको कक्षा सञ्चालन गर्न पहल गरिनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा स्नातक तह अध्ययन अध्यापनको लागि आवश्यक पहल गरिनेछ। भाषा, कला, साहित्यको संरक्षण, प्रवर्धन र विकासको लागि टोखा साहित्यिक प्रतिष्ठानको स्थापना गरिनेछ। नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% सङ्ख्यामा नगरपालिकाको मापदण्ड बमोजिम एकद्वार प्रणाली मार्फत छनौट भएका गरिब, जेहेन्दार तथा लक्षित वर्गका विद्यार्थीहरूलाई निःशुल्क पठन पाठन गराउनु पर्ने व्यवस्था गरी निःशुल्क पठन पाठन गरेका विद्यार्थीहरूको विवरण अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिनेछ। यसरी छात्रवृत्ति वितरण नगर्ने विद्यालयहरूको अनुमति रद्द गरिनेछ। बेसहारा, अपाङ्ग तथा विपन्न बालबालिका अध्ययनरत मुनाफा रहित विद्यालयहरूलाई दिएको अनुदान कार्यक्रमलाई निरन्तरता। दुर्व्यसनको रोकथाम तथा नियन्त्रण, मानसिक चिन्ता, मनोरोग, आत्महत्या विरुद्धको मानसिक स्वास्थ्य प्रवर्धनात्मक र सचेतनामूलक कार्यक्रमहरू मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी विद्यालय तथा समुदाय स्तरमा सञ्चालन गर्ने नीति लिइनेछ। जातीय, लैङ्गिक, सांस्कृतिक, भाषिक, वर्गीय हिंसा, शोषण, कुरीति, कुप्रथा, विभेद, दुर्व्यवहार तथा मानव बेचबिखन विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। एकल महिलाहरूको लागि जीविकोपार्जनको कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै किशोर किशोरीहरूको लागि जीवन उपयोगी सिप शिक्षा प्रदान दिइनेछ। बालमैत्री, युवा मैत्री स्थानीय शासनका पूर्वाधारहरू पुरा गरी बालमैत्री, युवा मैत्री स्थानीय तह घोषणा कार्यक्रमलाई वडा कार्यालय मार्फत क्रमागत सूचकहरू पुरा गराई वडाहरूलाई क्रमशः घोषणा गर्दै लगिनेछ। टोखा युवा परिषद गठन गरिनेछ। बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाको लागि आपतकालीन बाल उद्धार कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको खण्डीकृत तथ्याङ्क सङ्कलन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सक्रिय जीवन बिताउन अभिप्रेरित गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप, अनुभव र क्षमतालाई पुस्तान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक मिलन केन्द्र, दिवा सेवा केन्द्रहरू स्थापना गर्ने नीति लिइनेछ। ज्येष्ठ नागरिकहरूलाई घरमा नै नियमित स्वास्थ्य परीक्षण, फलोअप एवं निःशुल्क औषधि उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। टोखा नगरपालिकाभित्र अटिजम तथा भकभकी बोली भएका व्यक्तिहरूको लगत सङ्कलन गर्ने र निजहरूलाई स्पिच थेरापी एवं जनसचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बिउ पुँजी उपलब्ध गराउने कार्यक्रम मार्फत अपाङ्गता भएका व्यक्तिहरूलाई निजहरूको क्षमता अनुसारको सिप विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्राहरूलाई वर्षभरि आवश्यक पर्ने सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनेछ। मेयर दीर्घायु निःशुल्क स्वास्थ्य परीक्षण, दीर्घरोग विरुद्धको अभियानमा मेयर कार्यक्रम तथा महिलाहरूको स्तन तथा पाठेघरको मुखको क्यान्सर परीक्षण कार्यलाई निरन्तरता दिई थप सेवा विस्तार गरिनेछ। सङ्घीय र प्रदेश सरकारको सहकार्यमा किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको HPV human papilloma virus vaccine खोप लगाइनेछ। 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा निमोकोकल भ्याक्सिन उपलब्ध गराइनेछ। खोइ ताली बजा, खोइ त यो नयाँ थपा एकछिन रमाइलो गर्दा। उपमेयरसँग बालबालिका कार्यक्रम मार्फत विद्यालय तहका बालबालिकाको निःशुल्क स्वास्थ्य शिक्षा पोषण यसरी उपमेयर शिक्षा पोषण महिनाभरि स्वच्छता र स्वास्थ्य परीक्षण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुरक्षित मातृत्व प्रवर्धनका लागि गर्भवती सुत्केरी घरभेट कार्यक्रम मार्फत।
PNC जाँच तथा मन्दिर, बहाल, पोखरी सम्पदाको नियमित मर्मत सम्भार, पुनर्निर्माण र संरक्षण गरिनेछ। अमूर्त सम्पदाहरू टोखा बिस्का जात्रा, धापासी जात्रा, गङ्गबु गणेश जात्रा लगायत परम्परादेखि मनाउँदै आएका मेला जात्रा, चाडपर्व, रीतिरिवाज, परम्परा, परिकार तथा संस्कृतिको संरक्षण, प्रवर्धन र सम्वर्धन गरी प्रचार प्रसार गरिनेछ। सांस्कृतिक मेला पर्व सञ्चालनको लागि कानुन निर्माण गरी अक्षय कोषको व्यवस्था गरिनेछ। पूर्वाधार विकास। नगर यातायात गुरु योजनालाई पुनरावलोकन गरी गुरु योजनाले तोकिएको सडकको क्षेत्राधिकार सुनिश्चित गरी सडक सम्बन्धी योजना कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सांस्कृतिक संरक्षित क्षेत्रको गुरु योजना बनाई सोही अनुसार विकास निर्माण एवं निजी आवास निर्माण गर्न प्रोत्साहन गरिनेछ। मौलिक संस्कृति झल्किने गरी कलात्मक ढङ्गबाट भवन निर्माण भएमा नक्सावासमा विशेष छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। मौलिक संस्कृति झल्किने गरी नगरभित्रका जलाधार भएका क्षेत्रहरूको पहिचान, आकाशे पानी सङ्कलन तथा पुनर्भरण गरिनेछ। नगर क्षेत्रभित्र निर्माण भएका डिप बोरिङ, बुस्टर स्टेसन निर्माण, मर्मत, पुनर्निर्माण तथा नवनिर्माण गर्दै ओभरहेड, अन्डरग्राउन्ड खानेपानी ट्याङ्की निर्माण, पानी पोखरीको स्थल पहिचानसहित सम्भाव्यता अध्ययन गरी प्राप्त प्रतिवेदनका आधारमा आयोजना अगाडि बढाइनेछ। आवधिक नगर विकास योजनाले लिएका लक्ष्य हासिल गर्न नगर गौरवका आयोजनाहरू निश्चित समयभित्र सम्पन्न गर्ने गरी कार्यान्वयनमा प्राथमिकता दिइनेछ। विकास आयोजनाहरू निर्धारित समय, लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। विकासमा सबै सरकारवालाहरूको संलग्नतालाई सुनिश्चित गरिनेछ। आयोजना तथा कार्यक्रममा दोहोरोपनाको अन्त्य गर्दै ठूला आयोजनाहरूको लागत प्रतिफल विश्लेषण गरिनेछ। क्षेत्रगत आवश्यकताको पहिचानको आधारमा लागत अनुमान तयार गरी योजना बैङ्क निर्माण कार्यलाई थप व्यवस्थित बनाई कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय भवन संहिता र स्थानीय भवन मापदण्ड अनुसार भवन निर्माण इजाजत दिने कार्यलाई निरन्तरता दिइनेछ। भवन संहिता कार्यान्वयनमा प्राविधिक दक्षता वृद्धि गरिनेछ। भवन निर्माण प्रारम्भ हुनअघि निर्माण स्थलमा प्रस्तावित भवनको नक्सा र विवरण सहितको बोर्ड राख्नुपर्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। भूमिगत वा भूतलामा पार्किङ वा भण्डारण जुन प्रयोजनको लागि भवन निर्माण गर्न स्वीकृति लिएको सो बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने व्यवस्था कडाइका साथ लागू गरिनेछ। नगरपालिका भित्रका उचित स्थानमा सवारी साधनको व्यवस्थित पार्किङको लागि आवश्यक प्रबन्ध गरिनेछ। नगर क्षेत्रभित्र रहेका सार्वजनिक ऐलानी, पर्ती, नदी उकास, नदी कोरिडोर र सरकारी जग्गाहरूको लगत अद्यावधिक गरी सोको संरक्षण, सम्वर्धन तथा उपयोग गर्ने कार्यलाई
निरन्तरता दिँदै।
निरन्तरता दिँदै अतिक्रमित सार्वजनिक सरकारी जग्गाहरूको संरक्षण कार्यलाई थप तीव्रता दिइनेछ। नगरपालिका क्षेत्रभित्रका विष्णुमती, साङ्ले खोला, सपनतीर्थ लगायतका नदी तथा खोला खोल्साका संरक्षण गर्ने तथा कोरिडोर विस्तारको कार्यलाई थप सशक्त बनाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गामा बनेको सबै सामुदायिक भवन तथा सार्वजनिक स्थलहरू नगरपालिकाको स्वामित्वमा ल्याई संरक्षणसहित आवश्यकताको आधारमा प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक जग्गा संरक्षण समितिलाई थप जिम्मेवार बनाइनेछ। नगरपालिकाभित्र निर्माण हुने सबै सामुदायिक तथा सार्वजनिक भवन संहिता तथा मापदण्ड बमोजिम हुने गरी निर्माण गरिनेछ। निर्माण हुने भवनमा निर्माण सम्पन्न प्रमाणपत्र जारी गर्नु पूर्व एक घर, एक सकपिट, एक सेफ्टी ट्याङ्की, पानी पुनर्भरण प्रणाली र एक फलफुलको बिरुवा अनिवार्य गर्ने नीति लिइनेछ। खरिद योजना अनुसार सम्झौता नहुने योजनाहरूमा विनियोजित बजेट अर्को नगरसभा मार्फत आवश्यक योजना कार्यक्रम सञ्चालन गर्न संशोधन गरिने छ। मेरो उज्यालो कार्यक्रम मार्फत नगरपालिकाभरि सडक बत्ती आवश्यकता हुने सार्वजनिक स्थलको पहिचान गरी एकमुष्ट रूपमा सडक बत्ती जडान गरिनेछ। जनता सुरक्षा कार्यक्रम मार्फत नगरपालिकाभरि सीसीटीभी आवश्यक पर्ने सार्वजनिक स्थानमा पहिचान गरी एकमुष्ट रूपमा सीसीटीभी जडान सम्बन्धी कार्यविधि बमोजिम नगरपालिका वडा कार्यालय वा प्रहरीसँग नियन्त्रण कक्ष रहने गरी सीसीटीभी जडान गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सुरक्षा संवेदनशील टोलहरूमा स्थानीयवासीहरूसँगको लागत साझेदारीमा सुरक्षा साइरन सीसीटीभी जडान गरिनेछ। नगरपालिकाको प्राथमिकता प्राप्त योजना तथा कार्यक्रम बहुवर्षीय अधुरा र क्रमागत योजनाहरूमा बजेट विनियोजन सुनिश्चित गरेपछि मात्र अन्य योजना तथा कार्यक्रममा बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। टोखा नगरपालिकाका प्रवेश गर्ने मुख्य सडकहरूमा सांस्कृतिक प्रवेशद्वार निर्माण गरिनेछ। जनसहभागितामा आधारित विकास निर्माणलाई प्राथमिकता दिँदै स्थानीय मागको आधारमा क्रमशः 40% र 50% जनसहभागिता मार्फत आयोजना सञ्चालनमा जोड दिइनेछ। नगरपालिकाभित्र रहेका सडक, टोल, बस्तीहरूको ऐतिहासिक, सांस्कृतिक, पौराणिक नामको आधारमा नामाकरण गर्ने कार्यलाई निरन्तर दिइनेछ। नगरपालिकाभित्रका सडकहरूमा सडक सुरक्षा चिन्ह तथा सडक पूर्वाधार, जेब्रा क्रसिङ, लेन छुट्याउने, ट्राफिक सङ्केत, स्थान पहिचान सङ्केत, कन्भेन्स लेन्स आदि राखिनेछ। नगर ब्युटिफिकेसनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। वार्षिक पुँजीगत खर्च 100% हुने गरी कार्यान्वयन गर्ने संयन्त्रको विकास गरिनेछ। निर्मित पूर्वाधारको दिगोपनाको लागि नियमित रूपमा मर्मत सम्भारको कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाइनेछ। मर्मत सम्भारको लागि जनशक्ति तथा उपकरणको व्यवस्था गरी मर्मत इकाइ मार्फत प्रभावकारी रूपमा परिचालनको व्यवस्था मिलाइनेछ। वातावरण तथा विपद व्यवस्थापन। नगरपालिकाभित्र उपयुक्त स्थान यकिन गरी फोहोर मैला व्यवस्थापनको लागि अत्याधुनिक प्लान्ट जडान गर्न आवश्यक सम्भाव्यता, विस्तृत परियोजना प्रतिवेदन, वातावरण अध्ययन गरी फोहोर मैला प्रशोधन केन्द्र, अत्याधुनिक प्लान्ट स्थापना गरिनेछ। नगरपालिका र नागरिकको लागत साझेदारीमा फोहोर वर्गीकरणको लागि प्रत्येक घरमा डस्टबिन, कम्पोस्ट बिन वितरण गरिनेछ। स्रोतमा नै फोहोर वर्गीकरण गरी सङ्कलनको लागि आलो पालो प्रणाली लागू गरिनेछ। नदी लगायत अन्य सार्वजनिक स्थानको नियमित रूपमा सरसफाइ गरी पूर्ण सरसफाइयुक्त नगरपालिका घोषणाको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था, उद्योग लगायत ठुला व्यावसायिक घरहरूबाट निष्कासन हुने हानिकारक फोहोरको प्रदूषकबाट प्री ट्रिटमेन्ट गर्ने व्यवस्था लागू गरी प्रभावकारी अनुगमन गरिनेछ। प्लास्टिक जन्य वस्तुको प्रयोगमा निरुत्साहित गर्दै 40 माइक्रोनभन्दा कमको प्लास्टिकलाई पूर्ण रूपमा निषेध गरी प्लास्टिक जन्य वस्तु जलाउन नपाइने व्यवस्था गरिनेछ। विपद सम्बन्धी सचेतना, सिप तथा क्षमता विकास र नमुना अभ्यास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। विपद व्यवस्थापन सामग्री खरिद, उचित भण्डारण र आवश्यकता अनुसार परिचालन गर्दै नगरस्तरीय विपद व्यवस्थापन तथा प्रतिकार्य योजना बनाई लागू गरिनेछ। विपद जोखिम क्षेत्रहरू पहिचान तथा नक्साङ्कन गरिनेछ। विपदको अवस्थामा तत्काल उद्धारको लागि सुरक्षित स्थल खुला क्षेत्र तोकिनेछ। एक वडा एक क्विक रिस्पोन्स टिम गठन गरी आवश्यक तालिम प्रदान गरी विपद प्रतिकार्यको लागि तयार अवस्थामा राखिनेछ। आगलागी नियन्त्रण र आगलागीबाट हुने जोखिम न्यूनीकरणको लागि फायरबल, फायर हाइड्रेन्ट, दमकल जस्ता उपकरणहरूको व्यवस्था मिलाइनेछ। वातावरण संरक्षण र प्रवर्धनको लागि सूचनामूलक ब्यानर, सूचना पार्टी आदि तयार गर्दा हरियो पृष्ठभूमिमा सेतो अक्षरले लेख्ने प्रचलनलाई निरन्तरता दिइनेछ। सहरको सुन्दरता अभिवृद्धि र वातावरण मैत्री नगर निर्माण गर्न ग्रिन एन्ड क्लिन टोखा अभियान अन्तर्गत एक वडा एक पार्क, एक वडा एक खुला व्यायामशाला निर्माण, एक वडा एक पोखरी, वृक्षारोपण तथा अव्यवस्थित पोल तार व्यवस्थापना कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालयको व्यवस्था गरिनेछ। नदीको दायाँ बायाँ वृक्षारोपण गर्दै पर्यावरण मैत्री कार्यक्रमहरू लागू गरिनेछ। जलाधार क्षेत्रको संरक्षणको लागि आवश्यक प्रबन्ध गरिनेछ। टोखा चण्डेश्वरी मन्दिर पश्चिम खोल्सामा ड्याम बनाई बहुउपयोगी ताल निर्माण गर्न विस्तृत अध्ययन प्रतिवेदन तथा वातावरणीय प्रभाव मूल्याङ्कन गरिनेछ। प्लास्टिक जन्य वस्तुको प्रयोग न्यूनीकरण गर्दै प्लास्टिकको झोलाको सट्टामा कपडाको झोला प्रयोग गर्न प्रोत्साहन गरिनेछ। सडक अतिक्रमण गरी सडक तथा सडक पेटीमा ठेलागाडा, रिक्सा, निर्माण सामग्री राख्ने कार्यलाई निरुत्साहित गराई सडक सुरक्षित गराइने कार्यलाई निरन्तरता दिइनेछ। वातावरण मैत्री स्थानीय शासनका पूर्वाधार पुरा गरी वातावरण मैत्री स्थानीय तह घोषणा गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन।
पानी देखाउने।
संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन। सेवाको न्यूनतम मापदण्ड एसओपी तयार गरी लागू गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनमा ल्याइनेछ। टोखा नगरपालिकालाई प्राप्त संवैधानिक तथा कानुनी अधिकारको प्रयोग तथा नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक नयाँ कानुनको तर्जुमा विद्यमान कानुनमा समयानुकूल पुनरावलोकन कार्यलाई निरन्तरता दिइनेछ। भ्रष्टाचारजन्य क्रियाकलापप्रति शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। योजना, कार्यक्रम, कार्यविधि, विस्तृत परियोजना प्रतिवेदन, पूर्व सम्भाव्यता अध्ययन लगायतका खरिद कार्यहरू, खरिद गुरुयोजना र वार्षिक खरिद योजना तयार गरी प्रतिस्पर्धा सीमित नहुने गरी खुल्ला प्रतिस्पर्धाको माध्यम अपनाउँदै टुक्रे खरिदलाई न्यून गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग नगरपालिकाको भगिनी सम्बन्ध कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिका तथा अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा गुनासो सुन्ने संयन्त्रको विकास गरी यथाशक्य छिटो गुनासोको सम्बोधन गरिनेछ। नगरपालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा गुनासो सुनाई संयन्त्रको व्यवस्था गरिनेछ। टोल फ्री नम्बरको प्रबन्ध मिलाइनेछ। नगरपालिका र अन्तर्गतका कार्यालयहरूबाट सम्पादन हुने सेवा प्रवाहको प्रभावकारिताको लागि नागरिक सन्तुष्टि सर्वेक्षण, प्रगति समीक्षा, सार्वजनिक सुनाई कार्यक्रम सञ्चालन गरिनेछ। साथै सार्वजनिक र सामाजिक लेखा परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। उपभोक्ता समितिलाई पारदर्शी एवं जिम्मेवार मैत्री बनाउन उपभोक्ता समिति गठनदेखि कार्य सम्पन्नसम्मका गतिविधिहरूको फोटो तथा भिडियो निर्माण गरी पेन ड्राइभमा राख्ने, काम कारबाहीको सिलसिलाबारे चेकलिस्ट तयार गर्ने एवं कार्य सम्पन्न पश्चात उक्त आयोजनाको संरक्षण एवं मर्मत सम्भारको जिम्मेवारी उपभोक्तालाई नै हुने गरी आयोजना हस्तान्तरण कार्यलाई व्यवस्थितका साथ कार्यान्वयन गरिनेछ। दिगो विकासका लक्ष्यहरूको स्थानीयकरणलाई आवधिक योजना, मध्यमकालीन खर्च संरचना तथा वार्षिक विकास योजनाबीच तारतम्यता कायम गरिनेछ। दिगो विकासका लक्ष्यहरूको स्थानीयकरणहरूलाई निरन्तरता दिई सो अनुरूपको सूचकहरू हासिल गर्ने गरी सबै विषयगत र क्षेत्रगत नीति तथा कार्यक्रम बीच अन्तर आबद्धता कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आयोजना बैङ्कलाई पूर्ण रूपमा कार्यान्वयनमा लगिनेछ। नगरपालिकाका सबै घरहरूमा मेट्रिक स्ट्रेट एड्रेसिङ सिस्टमबाट घर नम्बर वितरण गरी सेवा प्रवाहसँग अन्तराबद्ध गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवालाई एकीकृत स्वचालित प्रणालीमा आबद्ध गरी विद्युतीय शासन ई-गभर्नेन्स र न्यून कागज प्रयोग लेस पेपर गभर्नेन्स विधि अवलम्बन गर्दै डिजिटल नगरपालिकामा रूपान्तरण गर्ने नीति लिइनेछ। नगरका गतिविधिहरू नगरवासी समक्ष पुर्याउन नगर बुलेटिन, मुखपत्र, नगरको वेबसाइट, सामाजिक सञ्जाल मार्फत प्रकाशन प्रसारण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकामा सूचना केन्द्रको स्थापना गरिनेछ। नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धिको लागि विभिन्न तालिम, गोष्ठी, अध्ययन, अवलोकन, भ्रमण तथा मनोसामाजिक कार्यक्रम सञ्चालन गरी संस्थागत कार्य सम्पादनलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको अधिकार क्षेत्र, नगरपालिकाबाट प्रदान हुने सेवा तथा नगरपालिकाबाट जारी भएका कानुनको सम्बन्धमा नगरवासीलाई जानकारी गराइनेछ। टोखा नगरपालिकालाई अवैतनिक रूपमा सहयोग गर्न इच्छुक विभिन्न विधामा ज्ञान, सिप, दक्षता, अनुभव भएका व्यक्तिहरूको विषय क्षेत्रगत रोस्टर तयार गरी उहाँहरूको ज्ञान, सिप, दक्षता, अनुभवलाई नगरको अधिकतम हितमा प्रयोग गरिनेछ। ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभवलाई पुस्तान्तरण गर्ने कार्यलाई अभिप्रेरित गरिनेछ। कानुनी सचेतना, न्याय तथा परामर्श, विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता आदि क्रियाकलापहरू सञ्चालन गरी न्यायिक प्रणालीलाई व्यवस्थित बनाइनेछ। आर्थिक वर्षको अन्त्यसम्म उजुरी फर्चोट दर 100% हुने गरी कार्य सम्पादन गरिनेछ। कार्यालयको जिन्सी सामानहरूको अभिलेखलाई थप व्यवस्थित बनाउँदै जिन्सी निरीक्षण समयमा नै गराई आवश्यकताको आधारमा मर्मत र लिलाम गरी जिन्सी व्यवस्थापनलाई व्यवस्थित बनाइनेछ। जिन्सी व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाई प्रभावकारिता वृद्धि गरिनेछ। नियमित रूपमा आन्तरिक लेखा परीक्षण गरी आन्तरिक लेखा परीक्षण प्रतिवेदनबाट देखिएका कैफियतहरूलाई समयमा नै सुधार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अघिल्ला आर्थिक वर्षहरूको बेरुजोमध्ये नियमित गर्नुपर्नेलाई नियमित गरी असुल उपर गर्नुपर्ने खालको बेरुजो सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थाहरूसँग नियमअनुसार असुल गरिनेछ। अन्तिम लेखा परीक्षणले औल्याउने बेरुजो रकम शून्य हुने गरी आर्थिक कारोबार तथा सोको लेखाङ्कन गरिनेछ। आर्थिक कारोबारका सबै क्रियाकलापहरूमा स्वच्छता, जवाबदेहिता, पारदर्शिता, मितव्ययिता, प्रभावकारिता र प्रतिस्पर्धी कायम गर्दै आर्थिक अनुशासनलाई कडाइका साथ पालना गरिनेछ। गैर बजेटरी खर्च र अबन्डा बजेट मार्फत हुने खर्च न्यूनीकरण गर्दै अगाडि बढाउने नीति लिइनेछ। नगरपालिकाको आन्तरिक आयलाई थप सुदृढ बनाई बजेटमा परनिर्भरता घटाउन कुल बजेटमा आन्तरिक आयको हिस्सा क्रमशः बढाउँदै लगिनेछ। राजस्वका थप क्षेत्रहरूको पहिचानसहित दायरा विस्तार गरी राजस्व सङ्कलन तथा करदाताको अभिलेख व्यवस्थित बनाउन सबै प्रकारका आर्थिक क्रियाकलापहरूलाई स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा आबद्ध गराइनेछ। कानुन बनाई नगरपालिकालाई सम्पत्ति कर, बहाल कर तिर्ने करदाताहरूसँगको लागत साझेदारीमा पारिवारिक स्वास्थ्य बिमा गरिनेछ। आन्तरिक राजस्वको दायरा बढाउनको लागि व्यवसाय दर्ता अभियान, सम्पत्ति कर तथा बहाल कर सङ्कलन अभियान सञ्चालन गर्नुको साथै कर सप्ताह लगायतका कार्यक्रमहरू सञ्चालन गरी करदाताहरूमा सचेतना वृद्धि गरिनेछ। सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिँदै कर तिर्ने तथा नतिर्नेहरूको विवरण वेबसाइटमा र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने नीति लिइनेछ। कार्य सम्पादन सूचकको आधारमा उत्कृष्ट हुने वडा कार्यालयलाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आर्थिक क्रियाकलापहरूको मासिक, चौमासिक र वार्षिक विवरणलाई सूचना पार्टी, वेबसाइट तथा सञ्चारका माध्यमहरूबाट सार्वजनिक गरिने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकामा रहने विभिन्न कोषहरूको सञ्चालनको कार्यविधि पूर्ण कार्यान्वयनमा ल्याइनेछ। निश्चित आधार र अङ्कभारको आधारमा विषय क्षेत्रगत तथा वडागत रूपमा बजेट सीमा निर्धारण गर्ने कार्यलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। सङ्घ, प्रदेश तथा अन्य स्थानीय तहबीच समन्वय र सहकार्य मार्फत कार्यात्मक अन्तर्सम्बन्ध कायम गरिनेछ।
छिटो छरितो, प्रविधि मैत्री, भरपर्दो र नतिजामुखी बनाई उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। तोकिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कारवाही गरिनेछ। नगरपालिका तथा अन्तर्गतका कार्यहरूमा कार्यरत अस्थायी तथा करार कर्मचारीहरूलाई न्यूनतम ज्याला दरलाई आधार मानी क्रमशः सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदै लगिनेछ।
है 5-10।
नगरपालिका तथा अन्तर्गतका कर्मचारी तथा जनप्रतिनिधिहरूको सामूहिक दुर्घटना बिमा गरिनेछ। आयोजना कार्यान्वयन तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन नियमित रूपमा समीक्षा गरी देखिएका समस्याहरूको तत्काल समाधान सम्बोधन गरिनेछ। नगरसभा सदस्य महानुभावहरू, माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यनीतिको कार्यान्वयनको लागि आवश्यक पर्ने कार्यक्रम र बजेट सम्बन्धी विवरण सहितको प्रस्ताव नगरसभाको यसै अधिवेशनको आगामी बैठकमा पेश हुने बेहोरा जानकारी गराउँदै नगरपालिकाको दीर्घकालीन सोच हासिल गर्न नीति, कार्यनीति, कार्यक्रम तथा बजेटको पूर्ण कार्यान्वयनमा जुट्न सम्पूर्ण सरकारहरूलाई अनुरोध गर्दछु। यस गरिमामय सभामा प्रस्तावित आगामी आब 2081-82 को नीति तथा कार्यनीतिको कार्यान्वयन पश्चात नगरको आर्थिक, सामाजिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास तथा सुशासनको क्षेत्रमा उल्लेख्य सुधार मार्फत कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर निर्माण भई नेपाल सरकारले लिएको राष्ट्रिय दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली पुरा गर्न योगदान पुर्याउने र नागरिकको जीवनस्तरमा सुधार हुने विश्वास लिएको छु। सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताबाट प्रस्तावित नीति तथा कार्यनीतिमा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सभाका पूर्ण समर्थन र कार्यान्वयनमा सबैबाट सक्रिय सहयोग प्राप्त हुने विश्वास लिएको छु। अन्तमा विभिन्न भूमिकामा रही टोखा नगरपालिकाको विकास र समृद्धिको लागि निरन्तर सहयोग पुर्याउने सरकारद्वारा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
बेस्ट छ, एकदम राम्रो बनाएको छ, धेरै राम्रो।
अब म 5 मिनटको लागि ब्रेक दिन्छु। कसैलाई यसो
ब्रेकमा जान मन छ भने
ब्रेकमा जान मन छ भने यहाँहरू जान सक्नुहुनेछ।
ब्रेकमा जानै पर्ने बाध्यता छ।
आफूलाई ब्रेक जाउँ जस्तो भएछु।
के छ के भयो?
अब उनीहरूको सुझाव सुन्ने केही छैन।
सुझाव बाहेक अरू के? सुझाव आयो त्यो अनुसार गऱ्यो, अब केही खाना खाने पऱ्यो, खाना खाने पानी
खाना खान जान्छु त्यही यति बेर पढ्नु नि कस्तो टाउको दुख्छ यार।
मलाई झ्याउला नै
मलाई पनि टाउको दुख्यो, अब नपढी सुकेको छैन के।